यतिखेर हामी सप्तकोशीको पुल नजिकै रहेका छौँ, चतारा धामको नजिकै। यहाँबाट बोटिङ पनि हुने गर्दो रहेछ। यहाँ अहिले टिकट काट्ने काम धमाधम भइरहेको छ। यो बोटिङ चाहिँ यस स्थानबाट माथि सिमले भन्ने स्थानसम्म करिब 45 मिनटको दूरीसम्म सञ्चालन हुँदो रहेछ। माथिबाट बोट आइरहेको छ यात्रुहरू लिएर सिमले भन्ने स्थानबाट। हामी पनि बोट चढेर सिमले भन्ने स्थानसम्म जाने त हाम्रो रहर थियो, तर यहाँ टिकट अगाडि नै प्याक भइसकेको हुँदो रहेछ, धेरै नै प्याक। त्यसले गर्दा हामीले रहर लागे तापनि बोट चढ्न अनि सिमलेसम्मको दृश्य हेर्न पाएनौँ। तर पनि यहाँबाट यसरी हेरेरै हामी चित्त बुझाउनेछौँ। आजको हाम्रो मुख्य लक्ष्य चाहिँ बराह क्षेत्रको दर्शन गर्नु रहेको छ। तैपनि हामी यो चतारा स्थित बोटिङ, यो नयाँ पुलभन्दा केही नजिकै रहेको बोटिङ कस्तो हुन्छ त, अब नेपालमा पहिलो पटक सञ्चालन भएको छ, यस स्थानको दृश्यहरूलाई हेरेर हामी बराह क्षेत्रको दर्शन गर्न जानेछौँ। यस बोटमा चाहिँ करिब 15 जनासम्म यात्रुहरू राखेर चलाइँदो रहेछ, सञ्चालन हुँदो रहेछ। यस स्थानबाट करिब 45 मिनटमा सिमले, जहाँ भोजपुरको सिमाना नजिकै रहेको छ, उक्त स्थानसम्म चाहिँ यात्रुहरू लगिने अनि ल्याउने काम गरिँदो रहेछ। यो बोट चाहिँ एकदमै धेरै प्याक हुँदो रहेछ, अग्रिम बुकिङ गर्नुपर्ने रहेछ। अब हामी यो ब्रह्मानन्द पुल तरेर अगाडि जाँदैछौँ बराह क्षेत्रतर्फ। बराह क्षेत्रको दर्शन गर्ने आजको हाम्रो मुख्य लक्ष्य योजना भएको कारणले हामी बराहक्षेत्रतर्फ अगाडि बढिरहेका छौँ। बराहक्षेत्र सुनसरी जिल्लाको एउटा धार्मिक स्थलको रूपमा रहेको छ। सुनसरी जिल्लाको मात्र नभएर सम्पूर्ण नेपालकै एउटा महत्त्वपूर्ण धार्मिक स्थलको रूपमा बराह क्षेत्रलाई लिन सकिन्छ। यस स्थानमा नेपाल तथा भारतका समेत भक्तजनहरू यहाँ आउने गरेको पाइन्छ। हामी बराह क्षेत्रको प्रवेशद्वारतर्फ अगाडि बढिरहेका छौँ। यो गेटबाट अगाडि प्रवेश गरिसकेपछि बराह क्षेत्रमा रहेका मठ मन्दिरहरूतर्फ पुग्न सकिन्छ। यो चाहिँ बराह क्षेत्रमा लाग्ने एउटा सानो हाट बजार जस्तै। अब यहाँ चाहिँ विभिन्न प्रसादहरू अनि बराहक्षेत्र मन्दिरभित्र पूजा गर्नका लागि फुलपातीहरू र मालाहरू सम्पूर्ण कुराहरू यस स्थानमा प्राप्त गर्न सकिन्छ। आफूलाई चाहिएमा यहाँबाट खरिद गरेर लिएर मन्दिरमा लगेर पूजा गर्नुपर्दो रहेछ। धेरै पसलहरू यहाँ सञ्चालन भइसकेका रहेछन्। बराहक्षेत्र अब बजारभन्दा केही न टाढा जङ्गलको छेउमा भएको भए तापनि यसै स्थानमा सम्पूर्ण चिजहरू खाने बस्ने व्यवस्था समेतका होटलहरू समेत रहेका रहेछन्। यसो हुँदाखेरि तपाईँहरू पनि यस बराह क्षेत्रको दर्शन गर्न आउँदै हुनुहुन्छ भने यही बराह क्षेत्रमै बस्न पनि सकिने सुविधा रहेको रहेछ। यो चाहिँ एउटा सुनमा सुगन्ध जस्तै छ, मन्दिरको दर्शन गर्न आउँदा बस्न पाइने रहेछ। विभिन्न सजावटका विभिन्न कुराहरू यहाँ देख्न सकिन्छ। यो मयुरको पङ्खहरू अनि यो चमरहरू। हामी मन्दिरभित्र प्रवेश गर्दैछौँ। मन्दिरको गेट, भित्री गेट यस्तो रहेको छ। यस गेटभित्रबाट प्रवेश गरिसकेपछि मन्दिरभित्र प्रवेश गर्न सकिन्छ। विभिन्न भगवानका मन्दिरहरू रहेका छन् यहाँ। यस स्थानमा बेला बेला समय समयमा ठुलो मेला पनि लाग्ने गर्दो रहेछ। साथै पितृहरूको मुक्तिको लागि टाढा टाढाबाट यस स्थानमा श्राद्ध गर्न पनि मानिसहरू आउने गरेका रहेछन्। मानिसहरू बराह क्षेत्रमा आएर आफ्ना पितृहरूको नाममा श्राद्ध गर्ने गरेका छन् अनि यस स्थानमा आएर श्राद्ध गरिसकेपछि आफ्ना पितृहरूले मुक्ति पाउने जनविश्वास पनि रहेको छ। नजिकै सलल्ल बगिरहेको सप्तकोशी नदी अनि मन्दिरै मन्दिरले सजिएको बराहक्षेत्र साँच्चै नै सुन्दर रहेछ बराहक्षेत्र। यदि तपाईँहरू पनि बराह क्षेत्रको दर्शन गर्न, भ्रमण गर्न आउँदै हुनुहुन्छ भने कुन ठाउँबाट आउनुहुन्छ? चतारा धाम भन्ने स्थानमा आएपछि बोटिङबाट पनि, बोटमा चढेर पनि यस बराहक्षेत्र आउन सकिँदो रहेछ। तर बोटमा चढेर आउनको लागि चाहिँ अग्रिम बुकिङ गर्नुपर्ने रहेछ, नत्र भने बोट चाहिँ प्याक भएर बराह क्षेत्रसम्म आउनलाई समस्या हुने रहेछ। तर पनि चतरा धामबाट अटो रिजर्भ गरेर पनि आउन सकिँदो रहेछ। अनि आफ्नो प्राइभेट सवारी साधनहरू लिएर आउँदै हुनुहुन्छ भने त मन्दिरसम्मै आउन सकिन्छ। बाटो राम्रो बनिसकेको रहेछ। चतरा धामबाट करिब 10 मिनटको यात्रामा यस स्थानमा आइपुग्न सकिँदो रहेछ। बराह क्षेत्रको दर्शन गर्नुभन्दा पहिले यस नदीमा गएर स्नान गरेर आउनुपर्ने रहेछ। थुप्रै मानिसहरू यस नदीमा स्नान गर्न गएको देखियो। यस बराह क्षेत्रमा तामालुङ भन्ने एउटा ढुङ्गा उचाल्ने प्रथा पनि रहेको रहेछ। तर हामीले बन्द भएको कारणले उक्त ढुङ्गालाई उचाल्ने अवसर भने प्राप्त गर्न सकेनौँ। उक्त ढुङ्गा उचाल्ने मानिस धर्माती भनेर यहाँ सुनिएको थियो, तर बन्दको कारणले यो ढुङ्गा उचाल्ने चाहिँ हामीले मौका पाएनौँ। तर पनि समग्रमा वरिपरिबाट देखिने सुन्दर दृश्यहरू हेऱ्यौँ। बराहक्षेत्र मन्दिर, सम्पूर्ण मन्दिरहरूको हामीले दर्शन गऱ्यौँ। एकदमै मन पर्यो यो मन्दिरहरू अनि यो क्षेत्र चाहिँ एकदमै मन पर्यो। समग्रमा भन्नुपर्दा बराहक्षेत्र एउटा घुम्नै पर्ने स्थानको रूपमा रहेको छ। तपाईँहरू पनि बराहक्षेत्र एकपटक जीवनमा एकपटक अवश्य घुम्न आउनुहोला, समय मौका मिलेछ भने। नत्र भने यो भिडियो हेरेपछि पनि तपाईँहरूलाई बराहक्षेत्र आए जस्तै फल प्राप्त हुनेछ। भिडियोलाई पुरा हेरिदिनु होला। अनि यति दुःख गरेर यसरी भिडियो तयार गरेको छु। हाम्रो युट्युब च्यानल इन्टरटेनमेन्ट एमएमसीलाई एक सब्सक्राइब त अवश्य पनि गरिदिनुहुन्छ भन्ने आश गरेको छु। साथै यो भिडियोलाई लाइक पनि गरिदिनु होला। तपाईँको एक लाइकले यो भिडियो सम्पूर्ण नेपालीहरूमाझ पुग्न सहयोग हुनेछ, त्यसैले एक लाइक पनि अवश्य गरिदिनु होला। समग्रमा आजको हाम्रो बराह क्षेत्रको दर्शन एकदमै राम्रो भएको मलाई महसुस भएको छ, खुसी लागेको छ। यस स्थानमा आउन पाउँदा, यो पवित्र भगवानको स्थलमा आउन पाउँदाखेरि मन एकदमै खुसी भएको महसुस भएको छ। अनि यस स्थानमा आएर हामीले दर्शन गरेर कमाएको पुण्य तपाईँ भिडियो हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि प्राप्त होस्, फल प्राप्त होस् भन्ने आशा गर्दछु। आगामी दिनहरूमा पनि यस्तै विभिन्न ठाउँका भिडियोहरू लिएर म यस च्यानल मार्फत उपस्थित हुनेछु। त्यसैले हाम्रो च्यानललाई अवश्य पनि सब्सक्राइब गरिदिनु होला। समग्रमा आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया अवश्य जनाइदिनु होला। यसपछि हामी सुनसरी जिल्लाको एउटा पूर्वकै सुन्दर नगर धरानको भिडियो लिएर उपस्थित हुनेछौँ। धरान बजार अनि धरान बजारका वरिपरि रहेका सुन्दर एवं पर्यटकीय स्थलहरूको बारेमा अर्को भिडियोमा हामी चर्चा गर्नेछौँ। त्यसैले यसपछि आउने भिडियो हेर्न पनि नछुटाउनु होला अनि हाम्रो इन्टरटेनमेन्ट एमएमसी युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नछुटाउनु होला भन्दै आजको लागि भने यस भिडियोबाट तपाईहरू माझबाट बिदा हुन चाहन्छु। भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा फेरि पनि आत्मादेखि धन्यवाद दिँदै आजको लागि भने यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।